घरजग्गामा आएको शिथिलता अझै कायम छ। सरकारले लामो समय रोकिएको जग्गाको वर्गीकरण खुलेको भए पनि आर्थिक गतिविधिमा आएको मन्दी, उच्च ब्याङ्क ब्याजदर र सम्भावित जोखिमप्रति सतर्कताको कारण घर जग्गा कारोबार अझै बढ्न सकेको छैन। कारोबार घट्दा यसको असर राजस्व सङ्कलनमा पनि परेको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागका तथ्याङ्क अनुसार गत कार्तिक महिनामा देशभरका मालपोत कार्यालयले 2 अर्ब 74 करोड 51 लाख राजस्व सङ्कलन गरेका छन्। त्यसअघि असोज महिनामा 2 अर्ब 75 करोड 85 लाख, त्यसैगरी भदौमा 3 अर्ब 14 करोड 7 लाख र साउनमा 3 अर्ब 23 करोड राजस्व उठेको थियो। गत कार्तिकमा सेवा कर मार्फत 21 करोड 34 लाख 47 हजार 413 रुपियाँ, रजिस्ट्रेसन दस्तुर मार्फत 1 अर्ब 50 करोड 62 लाख 96 हजार 14 रुपियाँ र पुँजीगत लाभ कर मार्फत 90 करोड 78 लाख 4 हजार 342 रुपियाँ सङ्कलन भएको विभागले जनाएको छ। घरजग्गा कारोबारलाई चलायमान बनाउन हालै ल्याइएको नयाँ भू उपयोग नियमावलीमा किताकाट सम्बन्धी स्पष्ट व्यवस्था गरिएको छ। नयाँ नियमअनुसार आवासीय वा व्यावसायिक क्षेत्रमा वर्गीकरण गरिएको जग्गालाई न्यूनतम 130 वर्ग मिटर करिब 4 आनाभन्दा कम क्षेत्रफलमा कित्ताकाट गर्न नपाइने उल्लेख छ। यसले भूमिको अव्यवस्थित खण्डीकरण रोक्न सहयोग गर्ने अपेक्षा गरिएको छ।